नमस्कार, युथपाना हाइलाइट्समा स्वागत छ। म श्रेया तिवारी। सुरु गरौँ आज दिनभरका प्रमुख समाचारका हाइलाइट्सहरू। आफू नेतृत्वको सरकारले राम्रा काम गर्न थाल्ने बित्तिकै देशभित्र र बाहिरका शक्तिले हटाइहाल्ने गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गुनासो। सोमबार आफ्नो चुनावी क्षेत्र झापा 5मा घर दैलो गर्ने क्रममा ओलीले सोही कारण आफूले एक कार्यकाल पूरा गर्न 4 पटक प्रधानमन्त्री बन्नु परेको बताउँदै आफ्ना विरोधीहरूले देशभक्ति र राम्रो काम गर्दा सहन नसकेको ओलीको आरोप। फागुन 21 गतेको चुनावपछि रास्वपाको एकलाैटी सरकार बन्ने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार जगदीश खरेलको दावी। सोमबार ललितपुरमा आयोजना गरिएको घर दैलो कार्यक्रममा खरेलले यसपटक निर्वाचनमा भाग लिने घोषणा गर्दा रास्वपाले 151 सिटको लक्ष्य राखेको भनाई। नेपाल सरकारले गत मार्चको शक्तिशाली भूकम्पबाट क्षतिग्रस्त म्यानमारका दुई धार्मिक सम्पदा स्थलको पुनर्निर्माणका लागि म्यानमार सरकारलाई 3,50,000 अमेरिकी डलर प्रदान गर्यो। म्यानमारका लागि नेपालका राजदूत हरिश्चन्द्र घिमिरेले म्यानमारको मण्डली सहरको दक्षिण पश्चिम क्षेत्रमा अवस्थित महामुनि पगोडा परिसरमा हालै आयोजित समारोहमा पगोडाका महासचिव थान उसलाई 3 लाख अमेरिकी डलरको चेक हस्तान्तरण। आसन्न निर्वाचनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुने सम्पूर्ण सरोकारवालाहरूलाई निष्पक्ष भएर लाग्न निर्वाचन आयोगका निर्वाचन आयुक्त सगुन शमशेर जवराको आग्रह। निर्वाचन आयोग नेपाल र नेपाल कानून समाजद्वारा सोमबार जनकपुर धाममा आयोजित निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन र सरोकारवालाहरूको भूमिका नामक छलफल कार्यक्रममा बोल्दै आयुक्त जवराले आचार संहिताको पालना गर्न र गराउन सबैजनाको सहयोग आवश्यक रहेकोमा जोड। राष्ट्रिय सहायक तथा हुलाकी राजमार्गमा सञ्चालन हुने सवारी साधनबाट स्थानीय तहले कर तथा सडक उपयोग शुल्क नउठाउन सर्वोच्च अदालतद्वारा अन्तिम आदेश जारी। नेपाल ट्रक यातायात व्यवसाय महासंघका अध्यक्ष राजेन्द्र विक्रम बानियाले गत भदौ 22 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार सहितलाई विपक्षी बनाई दायर गरेको उत्प्रेषण सम्बन्धी रिट निवेदनमा सुनवाई गर्दै न्यायाधीश महेश शर्मा पौडेल र बालकृष्ण ढकालको इजलासद्वारा अन्तिम आदेश जारी। नेपालको काठमाडौँमा रहेको पशुपतिनाथ र भारतको झारखण्डको देवघर स्थित बैजनाथ धामसँग जोड्ने भारत सरकारद्वारा नयाँ करिडोर निर्माणको प्रस्ताव स्वीकृत। भारतीय सरकारले भगलपुर हुँदै जाने यो नयाँ करिडोर निर्माणका लागि प्रशासनलाई आवश्यक तयारी सुरु गर्न दियो निर्देशन। 9 अर्ब 65 करोड रुपैयाँ एक वर्ष अवधिका लागि उत्पादन तथा पेन्सन कोषमा रहेको रकम इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थामा मुद्दती निक्षेपका रूपमा लगानी गर्ने नेपाल राष्ट्र बैंकको निर्णय। इच्छुक बैंक तथा वित्तीय संस्थाहरूलाई फागुन 10 गते बिहान 10 बजेदेखि दिउँसो 12 बजेसम्म निवेदन पेश गर्न आग्रह। साताको पहिलो कारोबार दिन सोमबार शेयर बजारमा गिरावटसँगै कारोबार रकम पनि खुम्चियो। आज नेप्से परिसूचक 8.16 अङ्कले घटेर 2662.91 बिन्दुमा रोकिँदा दिनभर 365 कम्पनीका 9 करोड 96 लाख 16 हजार किता सेयर 80,559 पटक किनबेच। टी20 विश्वकप 2026मा सोमबार युएईलाई अफगानिस्तानले 5 विकेटले पराजित गर्यो। युएईले दिएको 161 रनको लक्ष्य अफगानिस्तानले 19 ओभर 2 बलमा 5 विकेट गुमाएर पूरा गर्दा अफगानिस्तानको जितमा अजमतुल्लाह उमरजाईले 21 बलमा 2 चौका र 3 छक्काको सहयोगमा 40 रनको not out innings खेले। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले आप्रवासन नियन्त्रणको दायरालाई अझ कठोर बनाउँदै विदेशी मुलुकका अमेरिकी नागरिकको नागरिकता खारेज गर्ने अभियानलाई तीव्रता दिने। अमेरिकी नागरिकता तथा आप्रवासन सेवाले यसका लागि देशभरका आफ्ना कार्यालयहरूमा विशेष टास्क फोर्स परिचालन गर्न सुरु। प्रत्येक महिना 100 देखि 200 जनाको नागरिकता खारेजीका लागि मुद्दा पहिचान गर्ने लक्ष्य।